हुन्छ।
विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा बोर्ड अफ एडमिनिस्ट्रेसनलाई हामी धन्यवाद दिन चाहन्छौँ, साथै बधाई दिन चाहन्छौँ। सम्पूर्ण पहाडको युवाहरूको पक्षबाट हामी उहाँहरूप्रति कृतज्ञता अर्पण गर्छौँ, किनभने एउटा उपलब्धि, एउटा यो ठुलो उपलब्धि मान्नुपर्छ कि स्टेट युनिभर्सिटी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र ल्याउनमा सक्षम भयो। अनि यो चाहिँ बिस्तारै पूर्वाधारहरूको निर्माण हो। भोलि गएर हाम्रो छुट्टै व्यवस्था राज्य गठन हुन्छ भने पनि यो कुराहरूले धेरै मद्दत गरेको हुन्छ है। त्यसले गर्दाखेरि यो एउटा प्रक्रिया नै हामी मान्छौँ कि छुट्टै राज्य हुनुको लागि बिस्तारै बिस्तारै संसाधनहरूको निर्माण हुन त जीटीए बनाउँदाखेरि, जीटीए निर्माण गर्दाखेरि पनि संसाधनहरूको पूर्वाधारहरूको निर्माण गर्नुको लागि नै भोलि गएर छुट्टै राज्यको लागि पूर्वाधारहरूको निर्माण हुनुपर्छ भनेर नै जीटीए व्यवस्था आएको थियो र अहिले चाहिँ सही रूपले काम भइरहेको हामीलाई लागिरहेछ। अनि कालेबुङ जिल्ला समिति युवा मोर्चाको तर्फबाट हामी उहाँहरूलाई बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ। अझै पहाडको लागि धेरैवटा यसरी शैक्षिक संस्थानहरू खोलिनुपर्छ अनि पहाडको विद्यार्थीहरूले जसले पढ्नुमा रुचि राख्छन् है, उहाँहरूले चाहिँ बाहिर गएर धेरै कष्ट गरेर पढ्नुपर्ने हुन्छ है। पहाडको आर्थिक अवस्था पनि त्यस्तै छ। त्यसले गर्दाखेरि त्यो युनिभर्सिटीहरू चाहिँ पहाडभित्रै आयो भने आफ्नै घरमा बसेर, आफ्नै गाउँमा बसेर है, आफ्नै वरिपरि बसेर एउटा उच्च शिक्षा आर्जन गर्नु सक्ने उहाँहरूले मौका पाउँछ। त्यसले गर्दा यो पहाडको भविष्यको लागि, पहाडको विद्यार्थीहरूको भविष्यको लागि अनि पहाडमा जुन चाहिँ विद्यार्थीहरूलाई अब यसरी आफ्नै क्षेत्रमा उच्च शिक्षा प्रदान गरेर चाहिँ एउटा संसाधन निर्माणको लागि जुन चाहिँ उहाँहरूले पहल गर्नुभएको थियो र जुन चाहिँ सक्सेस पनि भएर आयो, यो चाहिँ हामी उहाँहरूलाई धेरै बधाई दिन चाहन्छौँ। सँगसँगै दार्जिलिङका विधायक अनि खरसाङका विधायकले पनि यहाँनिर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ।